नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी तनहुँ जिल्लाको दमौलीमा छौँ। केही वर्ष यता अदालतमा सम्बन्ध विच्छेदका मुद्दाहरू बढिरहेका छन्। के कारणले सम्बन्ध विच्छेद बढिरहेका छन् त? आजको कार्यक्रममा हामी सम्बन्ध विच्छेद कसरी रोक्ने, पारिवारिक विखण्डन, यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका सांसद झुलबहादुर आले। यसैगरी हामीसँग हुनुहुन्छ तनहुँ जिल्ला अदालतका न्यायाधीश अम्बरराज पौडेल र अधिकारकर्मी सावित्री गौतम। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायबाट आउनुभएका प्रमुख हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। एकैछिन यो छलफल सुरु गर्नु अगाडि यहाँ मैले धेरै महिला सहभागीहरूलाई देखिराखेको छु। सबैभन्दा पहिला म यहाँहरूका कुरा सुन्न चाहन्छु।
टिकाहाडा हो मेरो।
हजुर, के गर्नुहुन्छ टिकाजी तपाईँ?
र मेरो सानो पसल छ, छापाखाना छ।
हजुर,
बुढासँग डिभोर्स भएर पनि होइन, मलाई अब डिभोर्स भएको 1-2 महिना भइसक्यो र पनि आएर कुट्ने पिट्ने पैसा माग्ने त्यस्तो गर्छ क्या मलाई।
कति भयो तपाईँको सम्बन्ध विच्छेद भएको?
2 महिना भयो।
तपाईँको विवाह भएको कति वर्ष भयो?
57 सालमा बिहा भएको, नानी छ।
बच्चाहरू छन्?
बाहिर बाहिर अर्को बिहा गरेर बसेको छ। अनि बिहा गरेर बस्ने, अब मलाई पसलमा काम हुन्छ, पसलमा काम गऱ्यो, पैसा लियो, यता गऱ्यो उता गऱ्यो, आउने पैसा माग्ने, पैसा दिएन भने कुट्ने, राति आउने मातेर आउने, कुट्ने पिट्ने गर्छ कि।
तपाईँले उजुरी गर्नुभएको छैन? अहिले पनि हिंसा भइराखेको रहेछ।
मैले प्रहरीलाई पनि मैले त्यस्तो मलाई आपत पर्दाखेरि मैले फोन गरेँ होइन, फोन गरेँ अनि सबै कुरा सोध्नुभयो उहाँहरूले मलाई होइन। सोधेपछि सबै कुरा भनेपछि पछिबाट त रङ नम्बर भनिदिनु भयो। त्यसो भनेपछि मेरो सुरक्षित कसले गर्छ भन्नुहोस् त।
मेरो नाम पर्मिला श्रेष्ठ। मेरो श्रीमान अहिले पोर्चुगल हुनुहुन्छ। गएको 3 वर्षमा उहाँले पिआर पाउनु भएन। पिआरको कारणले गर्दा उहाँले मलाई पिआर मैले पाइनँ, एउटा डिभोर्स पेपर चाहियो भन्दाखेरि मैले यहाँबाट मेरो सासू र म एकदम सल्लाह गरेर मैले पेपर पठाउँदाखेरि पछि सम्बन्ध विच्छेद हुन पुग्यो। सम्बन्ध विच्छेद गरिसकेको 2-3 महिनामा उहाँले पिआर पनि पाउनुभयो।
कति वर्ष अगाडिको कुरा?
71 सालमा 3 वर्ष भयो,
अनि त्यसपछि आउनु भएको छैन उहाँ?
आउनुभएको छैन।
कतिवटा बच्चा छ यहाँको?
मेरो एउटा बाबु
अनि अहिले राम्रो छ तपाईँहरूको?
अहिले खासै छैन। अहिले मेरो मुद्दा पनि चलिरहेको छ यहीँ अदालतमा, यहीँ तनहुँ जिल्ला अदालतमा।
के को मुद्दा?
अहिले त्यही मेरो श्रीमानको र मेरो नाता कायम हुनुपर्छ भनेर मैले मुद्दा हालेको छु। अहिले 1.5 वर्ष जति पनि भयो यो मुद्दा चलिरहेको।
मेरो नाम निर्मला श्रेष्ठ। मेरो चाहिँ खास भएको चाहिँ पुरै मेरो सन्धि विच्छेद भएरै म होइन अहिले आफ्नो सानोतिनो काम गरेर बसिरहेको छु। मेरो बाबा मम्मीले मलाई होइन सानैमै 17 वर्षमै कस्तो दुःख लाग्छ, सानोमै
कति वर्षमा विवाह भएको?
17 वर्षमा।
हजुर,
अनि मैले त्यति बेला होइन थाहै भएन, म सानै थिएँ, म जम्मा 9 कक्षामा पढ्थेँ। बिहा भएको पनि 10 वर्ष भइसक्यो र पनि उहाँले मलाई केही वास्तै नगर्ने कि। अनि 6-7 वर्षसम्म म धेरै दुःख गरेर बसेँ कि घरमा। मैले केही सिप लाएन, मलाई केही वास्तै नगर्ने होइन, विदेश आउनु जाने गर्नुहुन्थ्यो उहाँले।
कुन ठाउँमा जानुभएको थियो?
कतार पोहोर वैशाखमा माइत बसेँ मैले। अस्ति भर्खर कति यो भदौको 30 गते सन्धि विच्छेद चाहिँ पुरा गरेँ।
तपाईँ के गर्नुहुन्छ अहिले?
म सिलाइ काम हल्का
तपाईँको अंश लिनुभयो?
मैले 6 लाख मागी गरेँ।
हजुर, हस्, धन्यवाद यहाँलाई।
नमस्ते, मेरो नाम सायरा खातुन हो। 66 सालमा मेरो बिहा भयो, 71 सालमा मेरो डिभोर्स भयो। उसले पहिला बाहिर हुँदाखेरि पनि मलाई हेरविचार गर्थेन। अनि मैले मेरो नानी पालेर मैले बसेको थियो। अनि उसले 2.5 वर्षमा आएर अनि दुलै लिएर आएर मैले डिभोर्स गरेको
कहाँ हुनुहुन्थ्यो उहाँ?
हो। कतारमा हुनुहुन्थ्यो।
कति वर्ष बस्नुभयो कतारमा?
कतारमा 2.5 वर्ष बस्नुभयो।
अहिले पनि उहीँ हुनुहुन्छ?
अहिले पनि उहीँ हुनुहुन्छ। त्यहाँबाट अनि मलाई फोन गरेर एकदम धम्की देखाउँछ कि अहिले पनि डिभोर्स भएपछि पनि ए तँ अर्कोसँग बिहा गर्नु पाउँदिन, अर्कोसँग बिहा गऱ्यो भने म काटेर छोडिदिन्छु, त्यो छोरा मान्छेलाई पनि काटिदिन्छु, तँलाई पनि काटिदिन्छु भन्छ।
अहिले पनि
त्यसले
उहाँले अर्को विवाह गरिसक्नुभयो
मैले गरेको छैन, उसले गरिसक्यो।
तपाईँको श्रीमान? हजुर,
मैले मेरो नानी पालेर बसेछु।
मैले भन्छु कि अब तेरो नाताबाट म टुटेपछि त मैले जोसँग बिहा गरे पनि तँलाई के मतलब भयो भन्ने मेरो कुरा हुन्छ। गर्नै पाउँदिनस्, तँ जुन देशमा भए पनि म आएरै काटिदिन्छु, अनि यति तैँनिर आएर बस्छु, म त तँलाई नै लान्छु भन्छ। अनि कसरी मिल्छ त? पहिला त नमिल्ने, अब कसरी मिल्छ भन्नु न।
सांसदज्यू, तपाईँकै जिल्लामा महिलाहरूले यतिका धेरै असुरक्षा सहेर बस्नु भएको रहेछ, योभन्दा अगाडि यहाँलाई थाहा थियो?
मलाई योभन्दा अगाडि थाहा थिएन यस्तो विषयमा।
थाहा थिएन।
आज श्रीमान श्रीमतीमा त केही त्यस्तो त हुन्छ नै, त्यो कुरा त थाहा छ, तर यसरी चाहिँ यहाँलाई परेको अन्यायको विषयमा मैले सुनेको थिएन।
आफ्नै जिल्लाका जनप्रतिनिधि सांसदको अगाडि उहाँले म असुरक्षित छु भनेर भनिराख्नु भएको छ तीनजना महिलाहरूले। तपाईँ के भन्न सक्नुहुन्छ उहाँहरूलाई सुरक्षा दिनका लागि?
जब मानिसलाई अन्याय पर्छ, न्याय खोज्नै पर्छ। हाम्रो नेपालमा न्यायको लागि ऐनहरू पर्याप्त मात्रामा छ। हामीमा यो न्याय खोज्नुभन्दा पहिला हामीले आफूले खोज्नुपर्ने कुरा र आफू सतर्क हुनुपर्ने कुराहरू छ। अर्को कुरा रिस, हामीलाई बिगार्ने रिसले हो। रिस अलिक कन्ट्रोल गर्नुपर्छ। अर्को कुरा के भन्छ अज्ञानता। हामीमा के छ भने अलिकता कुराहरू हामीले यदि बुझेको छैन भने बुझ्नुपर्ने कुरा हाम्रो धेरै छ। यहाँ कानुन बुझ्नु कुरा छ, या कानुनी पनि प्रशासन पनि छ। आफूले देखेको कुरा, आफ्नो मन लागेको कुराहरू जहाँ पनि भन्नु सक्नुपर्छ। हामी यी चारवटा कुरालाई अलिकति हामीले सदुपयोग गऱ्यौँ भने हामीले भोलि न्यायतिर नै जानुपर्ने चाहिँ अवस्था आउँदैन। हामीले यो किन भोग्नु परेको छ त भन्दा हामीले श्रीमानलाई श्रीमतीले माया गर्दाखेरि 100% माया दिनु पर्यो। जस्तै 90% माया दियो भने 10% बाँकी राखेपछि त्यसले शङ्का गर्छ, यसले कहाँ प्रयोग गरेको छ त्यो 10% भन्ने कुरा गर्छ श्रीमतीले। श्रीमानले पनि श्रीमतीले माया गर्दाखेरि 100% माया गरिदिनु पर्यो। 90% माया गर्यो भने त्यो 10% श्रीमतीले कहाँ प्रयोग गरेछ भन्छ। त्यो शङ्का, दुईटोको शङ्का जुड्छ।
त्यो कसरी जोख्ने होला त?
होइन, यो थाहा होइन, श्रीमानले कति माया गरेछ मलाई भन्ने कुरा श्रीमतीलाई थाहा हुन्छ, श्रीमतीले श्रीमानले कति माया गरेछ भने थाहा हुन्छ।
गाह्रो छ नि त।
त्यसमा अलिकता तपाईँको मैले भने जस्तो प्रतिशत माया राखेपछि हेर्नु शङ्का हुन्छ।
यो जनसङ्ख्याको अनुपातमा तनहुँ जिल्ला सम्बन्ध विच्छेद बढी हुने जिल्लामध्ये एक पर्दो रहेछ।
हजुर,
अब यो समाजमा कस्तो मनोविज्ञानले काम गरिरहेको छ त? अब यहाँ सम्बन्ध विच्छेद बढ्नुको कारण यहाँले के पाउनु भएको छ?
रिस बढी भयो मानिसमा। एउटा कुरा चाहिँ माया गर्न जानेन, श्रीमानले श्रीमतीले माया गर्न जाने, श्रीमानले श्रीमतीले माया गर्न जानेन। त्यो हामीमा त्यो श्रीमान श्रीमती त्यो किसिमको माया गर्ने हो भने हामीले न्याय खोज्नै पर्दैन, मलाई त्यो लाग्छ। अनि त्यस किसिमलाई अलिकति त्यो बढेको विषय मलाई पनि दुखी छ, म पनि चिन्ता छु।
समाज किन विखण्डनतिर गइराखेको छ भनेर यहाँहरू जस्तो राजनीतिक कर्मीले त यो कहिले पनि चासो दिनु भएन। यो यति ठुलो समाज विखण्डन भनेको नि त एउटा ठुलो राजनीतिक मुद्दा हो नि, यहाँहरूले किन ध्यान दिनु भएन त्यसमा?
अहिले के छ भने यो विषयमा नेपाल सरकारले भनौँ राजनीतिज्ञहरूले धेरै चिन्ता गरेको छ होइन, किनभने अहिले विभिन्न सङ्घ संस्थाहरू छ होइन, अलिकति यो चेतनामूलक कार्यक्रमको आवश्यकता छ। युवा युवतीलाई किन सँगै राखेर अथवा श्रीमान श्रीमतीलाई सँगै राखेर यस्तो मलाई त सोच लाग्छ, किनभने अलिकति परिवर्तन गर्नुपर्ने छ शिक्षामा नै विषय राख्नुपर्ने कुरा छ यो।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। न्यायाधीशज्यू, सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन अनुसार 2070-71 मा 203, 71-72 मा 214, 2072-73 मा 243वटा र गत वैशाख 1 देखि साउनसम्म 32वटा सम्बन्ध विच्छेदको मुद्दा दर्ता भएको यो तनहुँ जिल्लाको देखिन्छ। करिब 3.25 लाख जनसङ्ख्या भएको तनहुँमा पारिवारिक विखण्डनको अवस्था त ठुलो रहेछ नि, के कारणले देख्नु भएको छ यहाँले?
पारिवारिक विखण्डनको अवस्था चाहिँ अलिकति डरलाग्दो नै देख्छु। तनहुँ जिल्ला अदालतको न्यायाधीशको हैसियतले भन्नुपर्दाखेरि अदालतमा परेको मुद्दाहरूमा सबैभन्दा धेरै मुद्दा नै सम्बन्ध विच्छेदकै मुद्दा आउँछ। सम्बन्ध विच्छेदलाई हामी दुईटा भाषा प्रयोग गर्छौँ, अंश पनि भन्छौँ, सम्बन्ध विच्छेद पनि भन्छौँ। अंश भन्दाखेरि पनि सम्बन्ध विच्छेद सँगै टाँसिएर आउन सक्छ, सम्बन्ध विच्छेद भयो भने पनि अंशसहितको हुन्छ, त्यस कारणले दुइटैमा आउन सक्छ। यसको मूल हेर्दाखेरि चाहिँ एउटा बाल विवाह हो, किन भन्दा उमेर नपुगिकन विवाह भएको हुन्छ। उमेर पुगिसकेपछि दुवैजनाको बिचको सम्बन्धमा तारतम्यता मिल्न सक्दैन, किनभने एजुकेसनको कुरो होला, लेभल अफ थिङ्किङमा फरक आउँछ। त्यस्तै अर्को एउटा फ्याक्टर चाहिँ के हो त भनेदेखि अहिले देखिरहेको वैदेशिक रोजगार, बसाइसराई पनि तनहुँ जिल्लामा म अलिकति बढी नै हो कि भने जस्तो देख्छु। जुन हिसाबले हाम्रो समाजमा केही वर्ष अगाडि भनौँ न 20-25 वर्ष अगाडिसम्म हामी के भन्थ्यौँ भन्दा स्वास्नी मान्छेलाई बिहा गरेर लिएर आउने हो भनेर भनिन्थ्यो, काम गर्नको लागि लिएर आइएको हो भनिन्थ्यो। स्वास्नी मान्छे आफैले सम्झिँदाखेरि के भनेर सम्झिन्थ्यो भनेदेखि म चाहिँ 2 नम्बरको नागरिक हुँ भन्ने जस्तो भावना थियो। ती सबै भावना गएर अहिले के भने यो डिसिमिनेट यति नै भयो कि म पनि लोग्ने मान्छे बराबरको हुँ, मेरो पनि उति नै अधिकार छ भन्ने कुरो भएको कारणबाट सँगसँगै म यो समाजमा अलग भएर पनि बाँच्न सक्छु भनेपछि मैले तिम्रो दासत्व स्वीकार गरेर वा तिम्रो गाली सहेर वा तिम्रो पीडा सहेर म किन बसिरहँ त भन्ने अवस्था आएर डिभोर्सको मुद्दा आएको हुनुपर्छ भन्छु।
न्यायाधीशज्यू, तपाईँले सम्बन्ध विच्छेदका दर्जनौँ मुद्दा त हेरिसक्नु भएको छ, अरू फरक जिल्लामा रहेर पनि अन्यत्र र यहाँमा कस्तो फरक समस्या के रहेछन्, यहाँले के पाउनु भएको छ?
हेरौँ, अन्यत्र र यहाँको फरकमा तराई र पहाडकोमा चाहिँ अलिकति मैले कल्चरको कुराले गर्दाखेरि पनि फरक पाएँ। जस्तो म योभन्दा अगाडि नेपालगञ्जमा थिएँ, नेपालगञ्जमा अलिकति बाहुल्यता मुस्लिमहरूको पनि भएको हो। जम्मा एउटा केस आयो 2 वर्षमा मैले हेरेको चाहिँ, हुन त त्यहाँ 5 जना न्यायाधीश हुनुहुन्थ्यो। अब यहाँ चाहिँ अलि धेरै नै आउँछ। तराई रिजर्भमा अलिकति कम चाहिँ त्यो समाजले डिभोर्सलाई अझै पनि स्वीकार गर्न सकेको छैन वा एकल महिलालाई हेर्ने दृष्टिकोणमा अझै पनि जतिसम्म माथि आउनुपर्ने त्यो समाज उठ्न सकेन भनौँ कि यहाँ चाहिँ अलिकति बढी आइराखेको चाहिँ छ। त्यस्तै अर्को उहाँले पनि भन्नुभयो के भन्दाखेरि मलाई बिहा गरेको यति वर्ष भयो, श्रीमानले चाहिँ कुट्छु मार्छु भनेर डिभोर्सपछि पनि भनिरहेको छ भन्ने अवस्थामा आफ्टर डिभोर्स पनि लोग्ने मान्छेले चाहिँ स्वास्नी मानिस उप चाहिँ डोमिनेट गरेर राखिरहेको छ, यो उसको निजी पेवा हो, निजी सम्पत्ति हो भन्ने जस्तो फिलिङ अहिले पनि भइरहेको अवस्थाबाट उन्मुक्ति मान्छेले चाहन्छ। त्यो उन्मुक्तिको लागि पनि अलिकति बढी आएको हुनुपर्छ भन्छु म चाहिँ।
अब यहाँकै अगाडि प्रमिलाजीको मुद्दा चाहिँ जिल्ला अदालतमै छ। उहाँको सम्बन्ध विच्छेद भयो, उहाँको श्रीमान विदेशमा हुनुहुन्थ्यो। यहाँहरूले नै भनौँ जिल्ला अदालतले नि दुईजनाकै उपस्थिति बिना नै सम्बन्ध विच्छेद गराइदिनु भयो। फेरि उहाँ अब पुनः सम्बन्ध कायम होस् भनेर उहाँले मुद्दा हाल्नु भएको छ, यहाँ के भन्नुहुन्छ?
यो यहाँहरूलाई सुन्नलाई अनौठो लाग्ला, तर म एउटा कानुनको विद्यार्थीको नाताले के भन्छु भने यो अनौठो कुरो होइन। उहाँले भनेअनुसार उहाँको सम्बन्ध विच्छेद किन भएको त भन्दाखेरि उहाँले अदालतलाई पुग्ने आवश्यक भएको सम्पूर्ण प्रमाणसहित हालेर जानुभयो। म कुनै हालतमा यो लोग्नेसँग सम्बन्ध विच्छेद गर्छु भन्नुभयो। त्यस कारणले उहाँले अदालतलाई कन्भिन्स गर्नुभयो, अदालत कन्भिन्स भयो। अब उहाँले नै के भन्नुहुन्छ त भने म यही मान्छेसँग विवाह गर्छु, पुनर्विवाह गर्नलाई कसै कुनै कानुनले रोक्दैन, न त समाजले रोकेको छ न कानुनले रोकेको छ। त्यस कारणले उहाँको बिहा हुन सक्ने सम्भावना पनि त्यति नै छ। उहाँको केसको हकमा चाहिँ के भयो भन्दाखेरि तपाईँहरूले सम्बन्ध विच्छेदको मुद्दा ल्याउनु भयो, आमाले प्रतिवाद गर्नुभयो होइन, अनि त्यसपछि मिलापत्रको माध्यमबाट सम्बन्ध विच्छेद भयो। यही कुरो लोग्ने मान्छे आएको अवस्थामा मिलापत्र हुन सक्दैन। स्वास्नी मान्छेलाई म तिमीसँग बस्दिनँ भनेर भनिसकेपछि नेपालको कुनै पनि कानुनले समातेर तिम्रो लोग्नेसँग तिमी टाँसिएर बस्नुपर्छ भन्न चाहिँ सकिँदैन।
सावित्रीजी, तपाईँ अधिकारको क्षेत्रमा काम गर्नुहुन्छ र अधिकार कर्मीको रूपमा यहाँ धेरै लेख्नु पनि हुन्छ। किन बढ्दो छ सम्बन्ध विच्छेद, यसका कारणहरू के के छन्?
नेपालको कन्टेक्स्टमा घरेलु हिंसा र श्रीमानद्वारा गरिएको हिंसाको एउटा चरम भएपछि अधिकांश महिलाले बहुसङ्ख्यक कारण चाहिँ त्यही नै हो। हाम्रो सोसाइटीमा बिहा गर्ने उम्मेदवारको जानकारी एकदमै बढाइ चढाइ गरेर प्रस्तुत गरिन्छ र विवाहपछि चाहिँ त्यो बढाइ चढाइको बिस्तारै खुलासा हुँदै जान्छ र अर्को पार्टनर चाहिँ ओ यस्तो भनेको चाहिँ यस्तो होइन रहेछ भन्ने हुँदै जान्छ। अर्को कुरा क्यालकुलेसन गरेर बिहा गरिन्छ, यो बिहा गऱ्यो भने मलाई कति घाटा कति नाफा। विवाह हुनेवाला केटाकेटीले आफ्नो आत्माले कुनै पार्टनर छान्नुभन्दा बढी हाम्रोमा चाहिँ पेरेन्ट्सले, सोसाइटीले यति तलब खान्छ, यस्तो परिवारको, यस्तो पछि तँलाई यस्तो हुन्छ, जिन्दगीभर दुःख गर्नु पर्दैन भन्ने खालका गरेर पनि अनमेल विवाहहरू पनि गराइन्छन्। सन्तुलित यौन जीवनको पनि कुरा आउँछ। आजभोलि हामी त्यो रूपमा पनि सोच्न थालेका छौँ कि कुनै पनि श्रीमान श्रीमती शारीरिक रूपमा पनि एकअर्कासँग सन्तुष्ट छ या छैन, कस्तो छ त्यो जिन्दगी भन्ने पनि कुरा आउँछ। अहिले सोसाइटीमा चाहिँ कस्तो भएको छ भने उमेरदार केटी चाहियो, जागिरदार केटी चाहियो, गुड लुकिङ हेर्दा राम्री पनि केटी चाहियो, तर त्यो उमेरदार जागिरदार हेर्दा राम्री अनि स्मार्ट केटीको व्यक्तित्वले अरू के के कुराहरू डिमान्ड गर्छ उसले, आफ्नो पर्सनालिटीले, उसको व्यक्तित्वले पर्फर्म गर्नुपर्ने कुराहरू के के हुन्, उसलाई अलिकति बाहिर जानु पर्ला, काम गर्नु पर्ला, त्यो काम गर्ने सिलसिलामा उसको गराएको कामका क्षेत्रहरू समुदायसँग प्रत्यक्ष सम्बन्ध राख्ने होलान्, अब समुदायका छोरा मान्छेहरूसँग उसले काम गर्नुपर्ने हुन सक्ला, जागिरको सिलसिलामा केही समय टाढा जानु पर्ला, पारिवारिक जिम्मेवारीहरूबाट केही समय ऊ वञ्चित, उसले जिम्मेवारी लिन नसक्ने होली। यो सबै कुराहरूलाई चाहिँ फेरि परिवारले स्वीकार्ने कि नस्वीकार्ने, जागिर स्वीकार्ने, उमेर स्वीकार्ने, रूप स्वीकार्ने, स्मार्टनेस स्वीकार्ने, तर ती सबैले सँगसँगै डिमान्ड गरेका रिलेटिभ कुराहरू स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुराले पनि त्यो नस्वीकारिँदाखेरि नयाँ पुस्ताका महिलाहरू एक त हिंसा नसहेरै डिभोर्ससम्म आइपुगेका छन्, दोस्रो चाहिँ यी सबै कुराहरू र आत्मनिर्णयको अधिकार महिलामा अहिले आएर, जस्तो निर्मलाजीको एक्जाम्पलमा चाहिँ उहाँलाई 17 वर्षमा म बिहा गर्दिनँ भन्ने आत्मनिर्णयको अधिकार थिएन, तर अहिले चाहिँ हिंसा सहेर म बस्न बाध्य छैन भन्ने आत्मनिर्णयको अधिकार चाहिँ उहाँले लिन सक्ने अवस्थामा पुग्नुभयो। उमेरले उहाँलाई कन्फिडेन्स चाहिँ त्यहाँसम्म पुर्यायो।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। म अरू पनि सहभागीहरूको आफ्नो समस्या छ, तपाईँहरूको आफ्नो प्रश्न छ भने म लिन चाहन्छु।
मेरो नाम विष्णु भण्डारी। मेरो विवाह पनि 16 वर्षमा भएको हो। विवाह गरेको लगतै अर्को विवाह भयो। त्यसपछि म जुझ्नतिर चाहिनँ, म केही गर्नुपर्छ भनेर मैले पढ्नपट्टि लागेँ म। त्यसपछि मैले पढेँ, पढेर त्यसपछि म पेसाले शिक्षक हो र बाल मन्दिर माविको म पूर्व प्रह पनि हो यहीँ ब्यास 2। त्यसपछि मैले के गरेँ भने अब मैले मुद्दा हालेँ, अंश मुद्दा, यो न्यायको लागि हालेको मैले। खान त मैले हजुर मुद्दा मैले धेरै वर्षपछि बिहा गरेको 25-26 वर्षपछि 6 महिनामा मेरो मुद्दा छिनियो।
कति वर्षपछि हाल्नुभयो? कति वर्षपछि अंश पाउनुभयो?
त्यसपछि अंश न्याय पाएँ, अंश नै पाएँ भन्नु पर्यो थोरै भए पनि।
हजुर,
मेरो नाम चाहिँ बिनु गुरुङ हो। मेरो घर खैरेनीटार भोटेपानी हो। र अनि मेरो बिहा भएको चाहिँ 17-18 वर्ष भयो, 55 सालमा बिहा भएको हो। अनि मेरो पतिले चाहिँ बाहिरै बिहा गरेर होइन राखेको रहेछ, अरूले मलाई भन्यो होइन, मलाई थाहा भयो। अनि त्यसपछि मैले अनि उहाँ जिल्ला प्रहरी कार्यालय बेलचौतारामा पनि अनि मैले यस्तो यस्तो गरेँ मेरो हस्बेन्डले चाहिँ भनेर मैले उहाँ के अरे निवेदन लेखेर दियो होइन। अनि त्यहाँबाट पनि अनि मलाई मेलोपत्रमा अनि मेलोपत्र गराएर चाहिँ मलाई चाहिँ घरमा पठाइदिनु भयो। ल यसरी मिलेर बस्नुपर्छ, मेरो तिनवटा छोराछोरी बच्चाहरू छ होइन। अनि फेरि ऊ चाहिँ फेरि मेलोपत्र गऱ्यो होइन, फेरि ऊ त्यो केटीसित चाहिँ हिँड्न थाल्ने चाहिँ।
अहिले तपाईँ के गर्नुभएको छ? तपाईँले कुनै उजुरी गर्नुभएको छ?
हजुर, उजुरी चाहिँ मैले यहीँ अदालतमा पनि अंशमाना चामलमा होइन उस गरेको थियो।
कति भयो मुद्दा हाल्नुभएको?
मुद्दा हालेको 1.5 वर्ष जति भएको थियो होइन।
अनि अहिलेसम्म नि फैसला भएको छैन माना चामलको?
अहिले चाहिँ अब मिलोपत्र गर्ने भनेर उहाँबाट पनि अदालतबाट पनि होइन र अनि त्यो मेरो केसहरू हेर्ने उहाँ सरबाट सबै मार्फतबाट अनि मिलेर बस्ने त कुनै सम्भवै छैन होइन।
तपाईँ के चाहनुहुन्छ? तपाईँ के चाहनुहुन्छ?
कि चाहिँ अब अंश दिन पऱ्यो म मेरो छोराछोरीलाई होइन, कि चाहिँ चित्त बुझ्दो तरिकाले चाहिँ डिभोर्स।
हामीसँग प्रहरी प्रमुखजी हुनुहुन्छ कृष्णबहादुर महजी। यहाँ धेरै महिलाहरूले सम्बन्ध विच्छेद भइसकेपछि पनि असुरक्षित भएको कुरा यहाँ राख्नु भएको छ। त्यस्तै गरी प्रहरीमा मिलापत्र पनि भइराखेको छ पटक पटक भनेर पनि उहाँले प्रश्न गर्नुभएको छ। म त्यसको जवाफ राखिदिन पनि म अनुरोध गर्छु।
मिलापत्रका कुराहरू गर्दाखेरि पक्का हो, पहिला चाहिँ सुरुमा सामाजिक विचलन नआओस्, घर परिवारको विखण्डन नहोस् भन्ने मनसाय रहन्छ नै, त्यसै अर्थमा प्रहरीले गर्ने मिलापत्रका कुराहरू गर्छ र मिलापत्र गरिसकेपछि अन्तिम क्षणमा त्यो कुराहरू अगाडि बढ्न नसक्ने अवस्था रहेछ र त्यो कुरा अदालतसम्म जानुपर्ने अवस्था रहेछ भने अदालतलाई फरवर्ड गर्ने कामहरू पनि पुलिसले गरिरहेछ।
यहाँ टिकाजी अनि प्रमिलाजी अनि निर्मलाजीले भन्नुभएको छ असुरक्षा भएको छ, सम्बन्ध विच्छेद भइसकेपछि पनि कसरी सुरक्षित महसुस गर्ने त उहाँले आजैको दिनदेखि?
कामना गर्दछु। यही मार्फत भन्न चाहन्छु, म प्रतिबद्ध पनि छु र के अरे उहाँहरूलाई प्रहरीबाट गर्नुपर्ने सुरक्षाको जिम्मेवारी प्रहरीले गर्छ। निसङ्कोच मान्नुभयो हुन्छ, आउनुभयो हुन्छ पुलिसको उहाँ र उहाँहरूको समस्यालाई एड्रेस हामी गर्छौँ, कोसिस गर्छौँ।
उहाँहरूले उजुरी लिएर प्रहरीमै आउनु पर्यो।
उजुरी त यत्रो ठुलो कार्यक्रम मार्फत यही उजुरी म कहाँ भइसक्यो, तैपनि बाँकी उहाँहरूका अरू केही विषयवस्तु छन् भने आउनुभए पनि हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
मेरो नाम सीता श्रेष्ठ हो, घर कास्की हेम्जा।
हजुर,
श्रीमानले चाहिँ अब श्रीमती हुँदाहुँदै अब मलाई अब श्रीमती पहिला श्रीमतीको माया पाएन भनेर यसरी सोझै केटी कहाँ पाउँछ भनेर खोज्दै हिँड्नुभयो रहेछ। पछि बच्चा जन्मिस पनि भयो होइन। बच्चा जन्मिसकेपछि अब राम्रै बच्चा जन्मिँदै पछि राम्रै गर्नुभयो। त्यसपछि 2 सालपछि मदेखि टाढा टाढा हुनुभयो। टाढा टाढा हुँदा हुँदा उहाँले चाहिँ अब जे भयो भयो, अब तपाईँ घरमा बस्नु, मलाई पनि हेर्नु, बच्चा भइहाल्यो, म कहाँ जाउँ भन्दाखेरि अब उहाँले मेरो कुरा नसुन्दा नसुन्दै अब यो सामाजिक कार्यमा पूजा यताउता उसमा चाहिँ उहाँले मलाई छिराउनु भएन। जातीयमा पौडेल हो, उहाँ श्रेष्ठ हो होइन। म बाहिरै छु अहिले, घर पनि छिरेको छैन, त्यो बाटै पनि हिँड्न पनि दबाब भएर दबाबले हाम्रो सम्बन्ध विच्छेद भयो। भएपछि लगत्तै फेरि हाम्रो सम्बन्ध कायम अब बाचा कबल गर्नुभयो, सम्बन्ध विच्छेद भयो भने बाचा कबलमा हामीले फेरि नाता कायम गऱ्यौँ।
अनि अंश पाउनुभयो?
परको एउटा काशीकोटको खोला, त्यहाँ त घर बनाउनु मिल्दैन, बेच्नै मिल्दैन, त खोलामा कसरी म ओरेर बसौँ भने यहाँ फेरि मन उ भइरहेछ।
न्यायाधीशज्यू, यो हाम्रो न्याय प्रणाली त अचम्मको रहेछ नि त। अब उहाँको पहिला एक त दोस्रो विवाह हो, उहाँको विवाह दर्ता भयो, अनि त्यही अदालतले सम्बन्ध विच्छेद त गरायो नि, इलिगल विवाहलाई नि सम्बन्ध विच्छेद गरायो, फेरि त्यही विवाह फेरि पनि पुनर्स्थापना पनि गर्न सक्दो रहेछ नि त अदालत त, जे पनि गर्न सक्दो रहेछ।
यो केसमा विवाह दर्ता भएको छैन, जहाँसम्म रह्यो अदालतले दोस्रो विवाह त गरिदियो नि त भन्ने कुरो गर्नुभयो। दोस्रो विवाह के मानेमा गर्यो त भन्दाखेरि अदालतमा आउँदाखेरि पहिलो विवाह भइसकेपछि दोस्रो विवाह गरिदिनलाई केहीले पनि रोकेन। विवाह बदर गराउन आउने बदर हुने अवस्थाहरू एउटा हो। विवाह भइसकेको अवस्थामा कुनै स्वास्नी मान्छेले यो मान्छेले चाहिँ बहुविवाह गर्यो भनेर मुद्दा हालेदेखि त्यही कुरो बहुविवाहमा मुद्दा चल्छ, जेल सजाय पनि हुन्छ। त्यो जानी जानिकन विवाह गर्ने स्वास्नी मान्छेलाई पनि हुन्छ। तर यहाँ त्यो नभइकन के भयो त भन्दाखेरि उहाँले सायद अंश मुद्दा हाल्नुभयो वा नाता कायम मुद्दा हाल्नुभयो, जिल्ला प्रशासन कार्यालयमा विवाह दर्ता गर्नुभयो, प्रमाणपत्र लिनुभयो।
होइन, एकैचोटि त्यहीँ सबै कुरा एकै ठाउँमा भयो।
ओडाले दिएपछि सिडिओ कार्यालयले दिइरहनु पर्दैन,
ओडाले दिइसकेपछि तपाईँहरू
नारी त टोलीमा बनाए, नारी त
नागरिकता चाहिँ सिडिओ,
ए बुझे, तपाईँले विवाह गरेरै गर्नु भएन, विवाह भन्ने कुरो अदालतलाई थाहै भएन।
त्यही टोलीमा बनाए
के भयो त भन्दाखेरि उहाँहरूलाई चाहिएको के भन्दा मेरो श्रीमान हो भन्ने कुरो देखाउनु परेको थियो यो समाजलाई अथवा कानुनलाई पनि। दुवैजना जानुभयो, दुवैजना गइसकेपछि वडा सचिव भनौँ उनले सिफारिस गरे दुईजनाको, त्यो सिफारिसको आधारमा नागरिकता बन्यो।
तपाईँको पुनः नाता कायम भयो होइन?
त्यही होइन, सिफारिसको आधारमा नागरिकता बन्यो। तपाईँले नागरिकता लिइसकेपछि मेरो श्रीमान फलाना हो भनेर भन्नुभयो, श्रीमानले पनि मेरो श्रीमती फलाना हो भनेर भनियो। अदालतलाई त केही कुरो थाहा छैन, तपाईँ त्यो बेलासम्म अदालत प्रवेशै गर्नु भएको छैन। हो, सम्बन्ध विच्छेद गर्नको लागि मात्रै जानुभयो, त्योभन्दा अगाडि त अदालतलाई त केही पनि थाहा छैन।
हो।
विवाह भइसकेको कुरालाई अदालतले समातेर जबरजस्ती तिमीहरूको छुट्याइदिन्छु, यो त दोस्रो विवाह रहेछ तेस्रो विवाह रहेछ भनेर भन्न त सक्दैन।
उहाँले एउटा प्रश्न गर्नुभएको थियो, अदालतमा 1.5 वर्षसम्म पनि माना चामलको मुद्दा फैसला हुँदैन,
अब 1.5 वर्ष हुन सक्छ, नहुने चाहिँ होइन। उहाँले प्रतिवादी बनाउनुहुन्छ 5जना 6जना, जस्तो भन्नुहोस् ससुरा एकजना होला, बुढो ससुरो पनि हुनसक्छ, सासूहरू होला, त्यस्तै गरेर श्रीमान हुनुभयो, श्रीमान पछिको देवर 3टा 4वटा 5वटा कतिवटा हुनुहोला। उहाँहरू अलग्ग बस्नुहुन्छ, म्याद तामेल हुन सक्दैन। त्यसमा अलिकति टाइम त्यसले लिन्छ, नत्र भने सामान्यतया म्याद तामेल हुनासाथको अवस्थामा यही तनहुँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा 2 महिना 3 महिनाभन्दा माथि लाग्दैन। मेरो विचारमा अब फैसला गर्न केही बाँकी छैन होला। अब साक्षी बुझ्ने प्रक्रियादेखि हुन्छ, यो एक्सेप्सनल केस हो भनेर म यो तपाईँको टेलिभिजन मार्फत भन्छु। तनहुँ जिल्ला अदालतको न्यायाधीशको हैसियतले एक्सेप्सनल केसमा पर्छ। 1.5 वर्ष लाग्ने अवस्था चाहिँ कुनै हालतमा पनि अंश सम्बन्ध विच्छेदमा हुँदैन। अब यो किन भयो?
कति समयभित्र हुन्छ त सामान्यतया?
सामान्यतया 3-4 महिनाको कुरा।
हस्,
मेरो नाम गोमादेवी कँडेल, म भीमाद गाविस वार्ड नम्बर 3 बाट आएको। मेरो मानव चामलको मुद्दा राखेको पनि 10 महिना भइसक्यो। यो मुद्दा हालेपछि नि मलाई धेरैपल्ट पिट्नु भयो। मैले प्रहरी कार्यालयमा नि धेरैपल्ट फोन गरेर मलाई यस्तो भयो भने, तर चौकी प्रहरी चौकीबाट कतैबाट नि मलाई केही सुविधा भएन। बुढाले दिएको यातनाबाट बिरामी भएर मैले महिनाको 2000 3000 को औषधि खानुपर्छ, नखाने भनेदेखि टाउको दुख्ने, चक्कर लाग्ने हुन्छ। अनि उहाँ उलाकको कर्मचारी नि हुनुहुन्छ हुन त, तर मलाई 1 रुपियाँ पैसा दिनुहुन्न। 3 वर्ष भयो त्यसरी पैसा नदिनु भएको।
कहाँ हुनुहुन्छ उहाँ?
यहीँ खैरेनीटार उलाकमा। कि मलाई डिभोर्स दिनु नि त भन्दाखेरि नि डिभोर्स नि दिन्न भन्नुभयो। अनि मैले माना चामलको मुद्दा हालेको।
तपाईँलाई के भयो हुन्छ भन्नुहोस् त अब?
मलाई अब यो माना चामलको मुद्दा अथवा कुन तरिकाको मुद्दाले कसरी बस्दा मलाई सजिलो सहज हुन्छ, मलाई टेन्सन हुँदैन, अनि मलाई कस्तो तरिकाले म सुरक्षित हुन्छु, मैले त्यही चाहन्छु।
हजुर, हस्, धन्यवाद। न्यायाधीशज्यू भनिदिनुहोस् न, उहाँले के गर्दा उहाँलाई सजिलो हुन्छ?
अब मैले एज ए लयर भन्नु पर्दाखेरि उहाँले अंश सम्बन्ध विच्छेद र माना चामलमा मुद्दा गर्नु पर्थ्यो। अब त्यस्तै उहाँको हुलाकमा हुँदो रहेछ, यो मान्छे हुलाकमा छ कि छैन, हुलाकको तलब कति खाने हो, कुन ग्रेड के हो भनेर हामी सोधिदिन्छौँ, हुलाकले भनिदिन्छ यति हो भनेर। हो, यिनै कारणले गर्दाखेरि केही समय लागेको हो।
10 महिना त बितिसक्यो।
10 महिना भइसक्यो।
खैरेनीको हुलाकमा काम गर्ने व्यक्तिलाई पत्ता लगाउन कति महिना लाग्छ?
तपाईँ यसो गर्नुहोस् न, त्यही हो भनेदेखि तपाईँसँग फुर्सद छ भने यो कार्यक्रम सकिएपछि आज नै म कहाँ एकचोटि आउनुहोस्, म के भएको रहेछ म एकचोटि हेरेर तपाईँलाई जे गर्नुपर्ने हो त्यो गर्छु। तपाईँहरूले अदालतलाई जिल्ला अदालत मात्रै भन्ने बानीलाई चेन्ज गरेर के भन्नुहोस् भने हाम्रो जिल्ला अदालत भन्ने भावनाबाट तपाईँहरू आउनुभयो भने तपाईँहरूले त्यहाँ घरमा पस्न सजिलो हुन्छ।
धन्यवाद यहाँलाई पनि। महिला विकास अधिकृत रमा अधिकारीजी हुनुहुन्छ, उहाँहरू जस्तालाई नि भोलि नि के गर्न सक्नुहुन्छ भनिदिनुहोस् न।
उहाँले यति व्यवसाय गरेर बस्नुहुन्छ भने हामीले सिडमनी चाहिँ उहाँहरू पीडित हुने बित्तिकै आउने बित्तिकै सेवा केन्द्रको अध्यक्षज्यू नि यहीँ हुनुहुन्छ, उहाँलाई हामीले चाहिँ दिनु भनेका छौँ। यहाँ सिडमनी लिने बहिनीहरू पनि हुनुहुन्छ। अनि उपचारको कुरा नि उहाँले गर्नुभयो, त्यसलाई नि मैले के भन्न चाहन्छु भने हाम्रो OCMC पनि छ तनहुँ जिल्लामा, एकद्वार सङ्कट व्यवस्थापन केन्द्र, त्यहाँ गएर चाहिँ निःशुल्कै उपचार हुन्छ, उहाँले आफै औषधि किन्न नि पर्दैन। र यो हाम्रो साइकाट्रिक डक्टर चाहिँ हरेक महिनाको पहिलो आइतबार र 16 गते 16 गते बिदा पऱ्यो भने त्यसको भोलिपल्ट पनि तनहुँ अस्पतालमा आएर सेवा दिने खालको कार्यक्रम पनि हामीले सँगै राखेका छौँ। त्यो सँगै मनोविमर्श सेवाहरू पनि छ होइन। त्यही भएर अब त्यहाँबाटै सेवा लिनुभयो भने औषधिको पैसा पनि उहाँको घट्छ र व्यावसायिक रूपमा उहाँले केही आफ्नै पेसा गरेर बस्नुहुन्छ भने हामी सेवा केन्द्रबाट 20,000सम्म चाहिँ उहाँलाई भोलि नै वस्तुगत टेवा चाहिँ दिन सक्छौँ।
हस्, धन्यवाद यहाँलाई। मान्यज्यू, सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन 2071-72 देशभर नै 11,733वटा सम्बन्ध विच्छेदका मुद्दाहरू छन्। यति मात्रै होइन, विवाह नै दर्ता नभएकै कारणले छुट्टिएर बसेका धेरै परिवार हुनुहुन्छ र यो पारिवारिक विखण्डन यहाँको मात्रै होइन, देशैभरि नै यो अवस्था छ। अहिले समस्या विशेषतः केमा देखियो भन्दा धेरैजसो पुरुषहरू वैदेशिक रोजगारका लागि लामो समय विदेश बस्ने एउटा समस्या देखिएको छ। त्यस्तै गरी श्रीमान श्रीमती सरकारी जागिरमा भयो भने अथवा प्राइभेटमा भयो भने एउटै क्षेत्रमा काम गर्न नपाउने अवस्था पनि एउटा समस्याको रूपमा देखिएको छ। त्यस्तै गरी महिला र पुरुषको समान अस्तित्व स्वीकार गर्न नसकेका कारणले पनि यसरी पारिवारिक विखण्डनहरू बढेका छन्। यो कम गर्नलाई त यहाँहरूले अहिलेसम्म केही कदमै चाल्नु भएको छैन, के कारणले हो?
समस्या एउटा कुरा बढी केमा आएछ भने यो वैदेशिक रोजगारले गर्दाखेरि समस्या आएछ। त्यस विषयमा यो युवाहरूप्रति चिन्ता अहिले सरकारले सोचिरहेको छ, किनभने यो वैदेशिक रोजगारको लागि युवा जाने र यहाँ चाहिँ अब श्रीमतीहरू चाहिँ को चाहिँ अहिले त मनमुटाव बढेर यहाँ बिछुट भएको चाहिँ पाइएको छ। सेनामा तपाईँको अब छुट्टी नपाउने घरमा आउनलाई, त्यसपछि श्रीमानमा चाहिँ अलिकति केही वैमनस्य बढेको पाएको छ। प्रहरीमा पनि किनभने छुट्टी नदिएपछि उसको चाहिँ केही वैमनस्यता पाएको छ। यसको एउटा नियम र सिस्टममा पनि अब सेनामा होस्, प्रहरीमा होस् अथवा कुनै पनि नोकरीमा चाहिँ अलिकति घर पाइकको भइदियो भने यी अलिकति यो श्रीमान श्रीमतीको चाहिँ विखण्डनमा अलिकति चाहिँ कम हुन्छ जस्तो मलाई लाग्छ।
यहाँको पार्टी पनि अहिले सरकारमा छ अनि सरकारको नारा के हुन्छ भन्दा यति युवाहरूलाई विदेश पठाउने लक्ष्य लिएको छ भनेर भनिन्छ। स्वदेशमा नै रोजगारी दिने अवसरका लागि त कहिले पनि यहाँले आह्वान गर्नुहुन्न। पारिवारिक विखण्डन त राजनीतिक दलहरूले निम्त्याएका छन् नि त अहिले।
यो कुरा त अब प्रष्ट छ, यो कुरा बुझिएछ अहिले होइन, धेरै राजनीतिले बुझिएछ। बुझेपछि नै अहिले चाहिँ यो रिमिटेन्समा मात्रै चाहिँ अब सरकार नेपाल चाहिँ अब सरकार चाहिँ अब खुसी हुने होइन। त्यसको लागि यहाँ अलिकति सिपमूलक कार्यक्रममा अहिले के पनि नीति ल्याएको छ भनेदेखि अहिले युवाहरूको लागि उसको लाइसेन्सको सर्टिफिकेटको आधारमा पनि ऋण दिने, र उसले व्यवसाय गर्ने, उसमा आत्मनिर्भर गर्ने जस्ता कुराहरू पनि आएको छ। यी कुराहरू अहिले बुझ्नु पनि पर्छ हाम्रा चाहिँ अब युवाहरूले, त्यो त ल्याएकै छ, त्यो त नीति अनुसार त्यही मात्र हो।
कार्यान्वयन त भएको छैन यो त।
तर यस्तो छ कानुन भन्ने कुरा त यस्तो अब किनभने अब सरकारबाट अहिले कानुन पनि धेरै बनिरहेको छैन। छन त अब संविधानमा उल्लेख छ एक वर्षभित्रमा बन्ने भन्ने कुराहरू होइन, तर त्यसको चाहिँ अहिले विधेयकहरू पास हुनु बाँकी छ होइन, धेरै कुराहरू त्यसको चाहिँ धेरै क्रमिकमा चाहिँ अगाडि बढेको छ।
हजुर सावित्रीजी, यहाँ सम्बन्ध विच्छेद हुनुको कारण एउटा महिलाहरू सशक्त हुनु, तर समाजमा चाहिँ महिला र पुरुषको समान अस्तित्व स्वीकार गर्न नसक्नु पनि एउटा मुख्य कारण हो कि के देख्नु भएको छ यहाँले?
अहिले तपाईँले मलाई सोधिरहनु भएको प्रश्न समान अस्तित्व, आत्मसम्मान, आत्मनिर्णय भन्ने कुरा त एकदम कोसौँ परको कुरा। यहाँ त के भयो त, प्रत्यक्ष हिंसा, महिलाको ज्यानको सवाल छ। महिलाले आफ्नो ज्यानको बदलामा जोगाउनु पर्ने सामाजिक संरचना चाहिँ कस्तो हो? आफू मारिएर, कुटाइ खाएर, छोराछोरीको अगाडि अमर्यादित व्यवहार सहेर, श्रीमानले अर्को केटीसँग चलखेल गरिरहेको हेरेर जोगाइदिनु पर्ने सामाजिक संरचना त्यो जोगाउनु लायक हो त भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न हो। समान अस्तित्व त पर गयो, त्यो त क्वेसनमै आएन।
तर सामाजिक विखण्डन चाहिँ दुवैतिरबाट रोक्ने उपाय चाहिँ के हुन सक्छन् त?
हिंसा दुवैतिरबाट रोक्ने उपाय भनेको महिला या पुरुष, हाम्रो सामाजिक संरचनामा विवाह, आत्मनिर्णयको अधिकार, कि विवाहको लागि म योग्य छु, मेरो लागि यो केटा योग्य छ, मेरो लागि यो केटी योग्य छ भन्नु पर्यो। र हाम्रोमा चाहिँ एकाङ्गी तरिकाले यो बयान हुँदै आयो कि श्रीमान विदेशमा छ, श्रीमती उता गयो, श्रीमानले चाहिँ विदेशमा के गरे त? श्रीमतीकै नाम जपेर रात दिन बसे या बसेन। सामाजिक व्यवस्थाको चाहिँ दोहोरो तेह्रो मल्टी डाइमेन्सनल बहुआयामिक अध्ययन हुनु पर्यो। एउटा मानवले मानवमाथि गर्ने हिंसा दण्डनीय हो भन्ने कुराको पनि स्थापित भइसकेको रहेनछ हाम्रो समाजमा कि श्रीमानले श्रीमतीले प्रपर्टीको रूपमा कुटे भयो, पिटे भयो, मारे भयो। आफ्टर म्यारिज पनि उहाँ सायराजीले भन्नुभयो नि त, संसारको कुन कुनामा गए पनि भनेपछि त्यो लेभलको हिंसात्मक मानसिकता चाहिँ हाम्रो देशका यहीँ हेर्दाखेरि चाहिँ पुरुषमा यहाँसम्म आइसकेको रहेछ। र हामीले सबैभन्दा पहिलो स्थापित गर्नुपर्ने मुद्दा चाहिँ मैले यहाँदेखि हिंसा चाहिँ दण्डनीय हो, मानसिक वा शारीरिक। यहाँ चाहिँ सबैभन्दा पहिला चाहिँ हिंसाकै प्रश्न आयो।
हजुर, तपाईँहरूको केही प्रश्न छ?
मेरो नाम पार्वती श्रेष्ठ, म ब्यास 2 उत्तरशिला माइती घरमा बस्छु। के अरे अघि भन्नुभयो कि अज्ञानताको कारणले र अशिक्षाको कारणले भनिदिनु भयो। के अधिवक्ता पनि अशिक्षा र अशिक्षा हुनुहुन्छ, अज्ञानी हुनुहुन्छ र? मलाई के अरे अधिवक्ताले अहिलेसम्म अर्को विवाह गर्नुभएको रहेछ, मलाई विवाह गरेकै छैन, मेरो श्रीमती नै छैन भनेर फसाउनु भयो। म 63 सालदेखि उहाँसँग मेरो सम्बन्ध भयो। धेरै यातना दिँदै आउनुभयो क्या, त्यहाँभन्दा पहिलादेखि यातना दिँदै आउनुभयो र 69 साल चैतबाट मलाई गाली बेइज्जतीमा मुद्दा हाल्नुभयो। अनि उहाँले गाली बेइज्जतीमा मुद्दा हालेपछि मैले उहाँसँग अंशमाना चामलको मुद्दा दर्ता गरेँ। अनि मुद्दापछि मुद्दा थप्दै जानुभयो र उहाँले मलाई अहिले 7वटा मुद्दासम्म दिनुभयो।
अनि अहिले मुद्दा के भयो भन्नुहोस् त,
जिल्लाबाट फैसला भयो। जिल्लाबाट फैसला भएपछि उहाँको चित्त मैले अंशमाना चामल पाउने गरेर फैसला भएको थियो।
के फैसला भएको पाउनुभयो? हजुर,
तर उहाँले यो मेरो मैले चिनजाने छैन, सामान्य चिनजान मात्र हो भनेर उहाँ पुनरावेदन जानुभयो। अनि पुनरावेदनबाट मिलापत्र भयो। अहिले फेरि जिल्लाको यो दमौलीको जग्गा दिन्न भनेर निषेधाज्ञा फेरि दर्ता गर्नुभयो। अनि उहाँले पछि दिदीले आएर यो जिल्ला अदालतमा विवाह छोराहरूको बिहा भाग चाहिन्छ भनेर मुद्दा दर्ता गर्नुभएको छ। अनि फेरि लगतै
तपाईँले सम्बन्ध विच्छेद गर्नुभएको छैन?
सम्बन्ध विच्छेद गरी पाऊँ भनेर अहिले गाविसमा उहाँले निवेदन हाल्नुभएको छ।
कसले? तपाईँको श्रीमानले?
हजुर।
न्यायाधीशलाई थाहा छ होला नि। यहाँले त आफ्नै घर हाम्रो घर सम्झेर आउनु भन्नुहुन्थ्यो, कसरी भयो त त्यो आफ्नो हाम्रो घर?
होइन, घरको कुनै
अदालतले त यति धेरै घुमाउँदो रहेछ,
होइन अदालतले घुमाएको होइन, तपाईँले त्यो बुझ्नलाई अलिकति फरक पर्यो कि
आफ्नो घरमा त घुमाउँदैनन् नि। अनि उहाँ जस्तो व्यक्तिले कसरी सक्नुहुन्छ त मुद्दा लड्न, भनिदिनुहोस् न।
होइन। उहाँले कसरी मुद्दा गर्न सक्नुहुन्छ भन्दाखेरि उहाँको त एकदम राम्रो उत्तर छ। उहाँलाई अदालतले दिनुपर्ने अंश दिने, जे दिने हो सबै कुरो दियो। उहाँ पुनरावेदन अदालतमा गएर फेरि के गर्नुभयो त भन्दा मिलापत्र गर्नुभयो। मिलापत्र गर्दाखेरि के भन्नुभयो होला भने उहाँ अब म तँलाई दमौलीको जग्गा दिन्न, सहरको जग्गा दिन्न भनेको कारण के हुनसक्छ भने त्यहाँको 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 कता कताको जग्गा दिने अनि त्यसमा चाहिँ मिलापत्र गरौँ भन्ने कुनै चिज राखेर मिलापत्र गरिएको अवस्थामा मात्रै होला। होइन भने उहाँको श्रीमानले देखाएको सम्पत्ति, उहाँले देखाएको सम्पत्तिमा जुन जुन ठाउँको जति जति छ उहाँको जति हिस्सा लाग्छ, जति भाग उहाँले पाउनुहुन्छ उहाँको अधिकार हो, त्यो सबै नै एक एक टुक्रा गरेर हामी बन्ना गर्छौँ। त्यसमा कुनै शङ्का गर्नु पर्दैन। त्यो जहाँसुकैको सम्पत्ति होस्,
तर अदालत पनि त पहुँचवालाकैमा मात्रै रहेछ नि त, उहाँहरू जस्ताको त मा रहेनछ त अदालत।
होइन, अदालत पहुँचवालाको होइन, होइन, यो पहुँचवालालाई न्याय दिन होइन। न्यायमा पहुँच पाउनको लागि पहुँच जसलाई मर्का परेको छ त्यो मान्छेले कुन बाटोबाट आउनुपर्छ भन्ने बाटो पनि समाउनु चाहिँ जान्नुपर्छ र त्यो प्रपर वेबाट आउनु पनि पर्छ।
त्यो बाटो समात्न नजानेकालाई त अदालतै भएन।
हो, त्यो बाटो नपाएको, नजानेको, भड्केको मान्छे चाहिँ अदालतमा you're most welcome, please आउनुहोस् भनेर मैले भनिरहेको छु। हामी दिन्छौँ।
विष्णुमाया पौडेल है।
हजुर,
एउटा म न्यायाधीशसँग उहाँसँग सोध्न चाहन्छु, यहाँ तनहुँ जिल्ला अदालतले फैसला गर्छ एउटा कुरो, अनि पुनरावेदन गएपछि फेरि अर्को कुरा हुन्छ, किन यो न्यायालय पनि फरक फरक हुन्छ र सर? म यो अनुरोध गर्न चाहन्छु।
मेरो नाम कला पुन, म महिला मानव रक्षा सञ्जालको अध्यक्ष। अब आफ्नो खुट्टामा आफू म निर्भर हुन सक्छु, सधैँ रात दिन बिहान साँझ जतिखेर पनि म यो लोग्नेको कुटाइ खाएर म बस्दिनँ भन्ने महिलाहरूले बुझिसकेको छ। त्यही भएको कारणले उनीहरू घरबाट बाहिर निस्केर मुद्दाको प्रक्रियामा अब म योसित बस्दिनँ, म आफ्नो खुट्टामा म आफै गरेर खान्छु भनेर आफू घरबाट निस्किने उनीहरूको चाहिँ एउटा चाहिँ हिक्मत बढिसकेको छ र बाहिर निस्केर आइसकेपछि मुद्दाको प्रक्रिया गएर डिभोर्स भइसकेको छ।
मेरो नाम विश्वबन्धु भण्डारी, म भन्ज्याङ दैनिकको सम्पादक। मेरो प्रश्न के हो भने यहाँ व्यवस्थापिका संसदको सभासद पनि हुनुहुन्छ, मान्य न्यायाधीशज्यू पनि हुनुहुन्छ। यो पोर्चुगलमा रहेका श्रीमानको यहाँ उहाँको अनुपस्थित बिना जुन सम्बन्ध विच्छेद भयो र पछि उहाँलाई पश्चाताप भयो, यो न्यायालयले व्यवहारिक न्याय र जुन सम्बन्ध पक्ष हो त्यो पक्ष नै अनुपस्थित भएर जुन सम्बन्ध विच्छेद हुन्छ, यसले चाहिँ गएर जुन विखण्डनको कुरामा यसले पुनरावृत्ति गर्छ। यसप्रति न्यायालयले त्यति मनोविज्ञान त बुझ्न सकिन्थ्यो होला, यो कृत्रिम डकुमेन्ट हो भनेर। तसर्थ यस्ता कुराले पनि विखण्डन ल्याएको छ। यसमा केही न्यायको उपचार केही छ कि छैन, मेरो प्रश्न मान्य न्यायाधीश। हस्।
हस्, धन्यवाद यहाँलाई।
नमस्ते, मेरो नाम रिता।
हजुर,
मेरो डिभोर्स भएको 14 महिना भयो। मेरो 4 वर्षको छोरी छ। मेरो छोरी 5 महिना पेटमा हुँदाखेरि मेरो श्रीमानले मलाई उ गरेर हिँडेको हो। 5 मिनटको बाटोमा कारखाना ग्रिल उद्योग थियो, त्यहीँ हुँदा पनि घरमा आउँथेन। मैले धेरै दुःख नआए पनि वस्तु मेरो बिरामी सासू स्याहारेर बसेको थियो। मेरो छोरी पाउनलाई मैले नारायणघाट गएर अपरेसन गरेर पाएँ, तर त्यहाँ मरेको लास जहर नै फालियो मलाई। म त्यहाँबाट फर्केर आउँदा पनि मलाई श्रीमानले वास्ता गरेन। म माइत गएर 5 महिना बसेर फेरि म माइतको इज्जत जान्छ भनेर फेरि घरमै आएँ। म बारम्बार प्रहरी चौकीमा गएँ। प्रहरी चौकीले नि तिमी गरेर खान नसकेर यसरी बारम्बार नआऊ भन्यो। त्यसपछि म दमौलीको महिला सेल केन्द्रमा आएँ। त्यसपछि म त्यहाँबाट मेरो बुढालाई भोलिपल्ट झिकाइयो। त्यसपछि मिल्छ कि भनेर मैले धेरै उस गरेँ। त्यसपछि म मिल्दिनँ भनेर भन्यो। त्यसपछि मैले पाउने अधिकारले भन्दाखेरि मलाई मैले मागेको जति रकम दिलाउन सकेन कोहीले नि। मेरो नानीलाई 3 लाख रुपियाँ तोकेको थियो, 3 महिनापछि दिन्छु भनेर, त्यो समेत अहिलेसम्म पाएको छैन मैले।
नमस्कार, मेरो चन्द्रकला वाग्ले। मेरो घर चाहिँ क्यामिन गाविस वार्ड नम्बर 7 पर्छ। 48 सालमा मेरो बिहा भयो। कुमलटारीमा पढाउनुहुन्थ्यो, वहाँबाट सरुवा गरेर जानुभयो, बिहा गर्नुभएको रहेछ है। तर मलाई चाहिँ उही कुमारी केटी झैँ हेरेर राख्नुभयो। मलाई गरेको छैन, गरिनँ, ल्याएको छैन।
सम्बन्ध विच्छेद गर्नुभयो अहिले? गर्नु भएको छैन? अंश पनि लिनु भएको छैन?
अदालतमा मुद्दा चलेपछि अहिले 1.5 वर्ष भयो चलेको।
के को मुद्दा चल्यो? 1.5 वर्ष के को मुद्दा हो भन्नुहोस् त?
अंश मुद्दा माना चामल अनि सञ्चय कोष सबै मागेँ है। त्यो माग्दाखेरि के भने बुढो मऱ्यो भने मात्रै पाइन्छ सञ्चय कोषको तलब भनेर अदालतले भन्यो है।
कहाँ गर्नुभएको?
अन्त तनुङमै है दमौली अदालतले नरम करम मिलाएर अनि लगाउनु होला सम्पत्ति भनेर भन्नुभयो।
तनहुँमै हो? हजुर।
तर त मलाई चित्त बुझ्दो भएन। पोखरा गएँ, पोखरामा झन् गिरेर दमौलीको भन्दा पनि झन् गिरेर फैसला गर्यो।
अनि तपाईँलाई चित्त बुझेको छैन?
पोखराले बुझेन, मैले हालिदिएँ काठमाडौँमा।
कति भयो राख्नुभएको?
भयो 5-6 महिना भयो।
हजुर,
न्यायाधीशज्यूहरूले महिला पीडित हो कि होइन, कसरी महिला पीडित छ भनेर बुझ्नलाई अझ गहिरोसँग बुझेर मात्रै फैसला गरिदिनु होला भन्ने चाहिँ हामी अनुरोध गर्दछौँ।
हस्, धन्यवाद यहाँलाई।
हस्, नमस्कार।
हस्।
नमस्ते, मेरो नाम शान्ति राणा। मेरो छोरा 4 वर्षको छ। अनि के अरे नाता कायम गरिसक्यो।
अनि के अरे बाउविवाहमा पनि पर्नुभयो। अनि 3 वर्ष भनेर टोक्नु भएको थियो, तर 1 वर्षमा छोडिदिनु भयो। अनि मलाई जग्गा चाहिँ 2 रोपनी दिनुभयो उहाँहरूले, तर पनि जङ्गलको उसमा 8मा भए पनि उनीहरूले दबाब दिइरहेको छ, कसरी आउँछ त्यो मेरो छोरालाई त्यस्तो गरेपछि कसरी आउँछ त्यो आइस भने मैले यस्तो गर्छु भन्नुहुन्छ सासूले। अनि मेरो छोरा अहिले 4 वर्षको छ, अनि छोरालाई के गर्न मिल्छ भने त्यही प्रश्न सोध्न।
म अधिवक्ता सरिता थापा भण्डारी। मैले अहिलेसम्म अदालतमा 17वटा सम्बन्ध विच्छेदको निवेदन लेखेको रहेछु। त्यसमा 12वटा निवेदन चाहिँ वैदेशिक रोजगारमै गएका व्यक्तिहरूसँगको सम्बन्धित थियो। 2वटा मादक पदार्थ सेवन गरेर चाहिँ घरमा कुटपिट गर्ने र यातना दिने भन्ने थियो र 3वटा चाहिँ कस्तो थियो भने अलिकति आफ्नो इज्जत, आफ्नो हैसियतभन्दा कमजोर किसिमको महिला भएको कारणले गर्दा सम्बन्ध विच्छेद गर्न परेको भन्ने जस्ता आभासहरू देखिएको थियो। तर त्यसमा एउटा बच्चाको एउटा संवेदनशील कुराहरू छ त्यसमा, त्यस बालबालिकाहरूको लागि र स्वयं व्यक्तिहरू जुन हिंसामा परिरहेका छन् तिनीहरूको लागि अब चाहिँ अलिकति हामीले हिंसाका कुराहरू छन् तिनलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हाम्रो कानुन र संविधानमा दिएका कुराहरू चाहिँ एकदम कार्यान्वयन हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
मेरो नाम दुर्गा भण्डारी। हाम्रो यो सम्बन्ध विच्छेदको चाहिँ मूल जड भनेको चाहिँ एउटा बालविवाह भएकै कारणबाट चाहिँ त्यस्तो भएको जस्तो मलाई पनि एउटा चाइल्डको सेक्टरमा काम गरेर मैले बुझेको अनुसार चाहिँ मलाई त्यस्तो लाग्छ। यो बालविवाह भएर चाहिँ यत्रो समस्याहरू, एउटा सम्बन्ध विच्छेद एउटा परिवारको चाहिँ यत्रो भविष्य नै बिग्रिने अवस्था छ भने यसको लागि हाम्रो राजनीतिक स्तर, राजनीतिले नै हाम्रो समाज चलिरहेको अवस्था पनि छ अहिले। यो राजनीति स्तरबाट चाहिँ बालविवाह हटाउनको लागि चाहिँ कस्तो पहल गर्नुभएको छ हाम्रो अधिकार कर्मीज्यू र म सांसदज्यूलाई चाहिँ सोध्न चाहन्छु।
हस्, म चाहिँ यो सहायक प्रमुख जिल्ला अधिकारीज्यूलाई नै सोध्न चाहन्छु, बालविवाह हटाउन चाहिँ तपाईँहरूले के गर्नुभएको छ?
धन्यवाद।
खास गरी जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारी चाहिँ लैङ्गिक हिंसा विरुद्धका क्रियाकलापको अध्यक्ष भएको नाताले बालविवाह लगायतका अरू सबै कुराहरू जे पनि लैङ्गिक हिंसा अन्तर्गत पर्छन् तिनको सहजीकरण समन्वय गर्ने पाटो हामीहरूको छ। र सम्बन्ध विच्छेद भइसकेपछि पहिलेको लोग्नेको नाम नागरिकताबाट हटाइ पाऊँ भनेर हामीलाई चाहिँ सम्बन्ध विच्छेद र त्यसको दर्ता गरेर आउनुभयो भने त्यो चाहिँ हटाइदिने व्यवस्था छ। जहाँसम्म यहाँले बालविवाहको कुरा गर्नुभयो, अब लुकीछिपी गाउँमा त्यो त भएको होला बालविवाहका कुराहरू, तर हामी समक्ष हामीले देख्ने गरी आधिकारिक रूपबाट गुनासो आउने गरी निवेदन उजुर प्राप्त हुने गरी बालविवाह भएको छैन।
हस्, धन्यवाद।
म दुर्गा थापा, आमुखैरी नगरपालिकाको कार्यकारीको हैसियतले बोल्दैछु। मेरो नगरपालिकामा वर्षमा गत वर्ष 13वटा सम्बन्ध विच्छेद दर्ता गरेको छु, यो वर्षमा 3वटा सम्बन्ध विच्छेद गरेको छु। त्यसमा चाहिँ मैले एउटा कार्यकारीको हैसियतले भन्दाखेरि त्यसमा चाहिँ मैले 60% वैदेशिक रोजगारमा छ, 20% चाहिँ घरेलु हिंसामा छ र 10% चाहिँ के भने पुरुष पनि परेका छन् त्यसमा, बाँकी 5% चाहिँ अन्य उसमा परेको छ। त्यस कारणले गर्दा यसलाई चाहिँ मैले के भन्न चाहन्छु भने हामीले महिलाहरू पक्कै हिंसामा परेका छन्, यस्तालाई चाहिँ हाम्रा रिपोर्टको आधारमा कारवाही गर्यो भने महिलाहरू हिंसाबाट पीडित हुँदैन थिए कि।
मेरो नाम शिवदत्त ढकाल, म अधिवक्ता र तनहुँ बारको अध्यक्ष पनि। धेरै महिलाहरूले मलाई अंश चाहिँदैन तर उसँगको नाता तोड्न चाहन्छ, भइरहेको कुरा यो छ। वास्तवमा त कसैले अंश पाउनुहुन्छ तपाईँको अधिकार हो भन्दा पनि बरु मलाई चाहिँदैन, त्यसको भन्दा मै कमाएर खान्छु, मेरै कमाइ राम्रो छ, तर मसँग उसको नाता टुट्न चाहन्छु, टुटाउन चाहन्छु भन्ने यस्ता किसिमका महिलाहरू पनि आउने गरिरहनु भएको छ। र म चाहिँ बारको तर्फबाट पनि के निवेदन गर्न चाहन्छु भन्दा अन्यायमा परेका चाहिँ महिलाहरू हुनुहुन्छ भने हाम्रो चाहिँ बारमा पनि कानुनी सहायता परियोजना भन्ने छ, त्यसमार्फत पनि यहाँहरूलाई निःशुल्क सेवा हुने कुराको समेत म जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो अदालत नै वैतनिक वकिलको व्यवस्था छ। धेरै 40 प्रकारका निवेदनहरू त अदालतको कर्मचारीबाट चाहिँ निःशुल्क रूपमा कुनै दस्तुर नतिरिकन चाहिँ दर्ता हुने गरेका कुराहरू पनि छ।
हस्,
सरस्वती अधिकारी, म नेपाल महिला सङ्घको पूर्व सचिव। मैले के भन्न चाहन्छु भने यहाँबाट माना चामलमा मुद्दा फैसला भइसकेपछि पनि के अरे उसले त्यो जुन पीडितले माना चामल भरि पाएको छैन, यो फैसला भइसकेपछि 1.5 वर्ष भइसक्यो, उसले चाहिँ माना चामल भराइ पाएको छैन अहिलेसम्म भने त्यो न्यायको ढोका ढकढक्याउन कहाँ जाने हो यी महिलाहरू?
मेरो नाम चाहिँ अनिता पुलामी, मेरो घर चाहिँ गलबेसी ब्यासेक। श्रीमानले हेर्दा नि नहेर्ने, अनि म माइतै बसेर एउटा नानी छ 12 वर्षको। श्रीमान बाहिर जानुभयो, मैले चाहिँ 2-3 फेर ऋण खोजेर पठाएँ। अनि अहिले साउदी हुनुहुन्छ कि कतार हुनुहुन्छ कन्ट्याक्ट छैन।
कहाँ हुनुहुन्छ उहाँ अहिले?
अनि अर्को अहिले जानुभएको लगभग त्यही 8-9 महिना भयो होला।
कति वर्ष भयो?
मैले चाहिँ यहीँ अनि मुद्दा हालेँ। मुद्दा हालेपछि मानो चामल उहाँले भोर्दिनँ भनेर मलाई चाहिँ चाराना घडेरी दिनुभएको, तर मलाई तारमुनि परेको छ।
अंश पाउनुभयो तर जति पाउनु पर्ने त्यति पाउनु भएन।
चाराना अर्को पाइनँ।
तपाईँ के होस् भन्न चाहनुहुन्छ?
मैले चाहिँ अब त्यो नानीलाई चाहिँ पढाइ खर्च यताउति सबै हेर्नु पर्यो, खर्च भर्नु पर्यो।
मेरो नाम कल्पना पौडेल, अन्तरपार्टी महिला सञ्जालको पूर्व अध्यक्ष। यो नमनको एउटा डेटामा भनेको छ 67% महिलाहरू, शिक्षित महिलाहरू अहिले के छन् त घरेलु हिंसाका शिकार छन्। हामी के सम्पन्न महिलाहरूमा सम्बन्ध विच्छेद छ कि विपन्न लेभलको महिला? यो मध्यमवर्गीय परिवारका महिलाहरू अझै पनि घरेलु हिंसा, यस्ता हिंसाका शिकार छन् जो सामाजिक विचलन आउँछ भन्ने नाममा यी घटनाहरूलाई अगाडि ल्याउन चाहन्नन्। यी प्रतिनिधि घटना मात्रै हुन् तनहुँका। अझ विकट क्षेत्रमा महिलाहरूको अझ दर्दनाक स्थिति छ।
नमस्कार, म पत्रकार सोनी खनिया। 10-20 वर्षसँग कुनै महिलाले चाहिँ घरमा बसेर पछि मनमुटाव भएर सम्बन्ध विच्छेद भयो भने उसलाई चाहिँ कि खोलाको किनार कि जङ्गलको छेउ दिएर टार्न भन्दा नगद दिने भन्ने परिपाटी आएपछि नगद लिएर बस्दा चाहिँ उसको नाम चाहिँ 10 लाख 20 लाख राख्ने अधिकार समाजको कुनै पनि व्यक्तिलाई छैन, किनभने उसले हरेक दिन त्यो घरमा मरिमेटेर काम गरेको श्रमको मूल्य चाहिँ कसले देख्छ? मेरो यति मात्रै। हस्, धन्यवाद।
हस्, धन्यवाद। सावित्रीजी, तपाईँले सुनिसक्नुभयो कतिपय सम्बन्ध विच्छेदहरू बढेका छन्, तर समाजमा फेरि पुनर्स्थापना हुनलाई, समाजमा महिलालाई सम्मानजनक व्यवहार गर्नलाई अहिले पनि गाह्रो छ। एकल बस्न त्यति सजिलो छैन महिलालाई र कतिपय मुद्दाहरू फैसला भएका छन् तर कार्यान्वयन भएका छैनन्। यी समस्याको समाधान गर्न के गर्नुपर्छ त? अब समाजले र न्याय क्षेत्रका व्यक्तिले पनि के गर्नुपर्छ?
यहाँले भन्नुभयो पछिको पुनर्स्थापनाको जीवन एकदमै गाह्रो छ। एउटा विवाह एउटा साझेदारी हो, कन्टिन्यू जान सक्थ्यो, गएको भए एकदमै राम्रो हुन्थ्यो। टुट्दा पनि उहाँहरू पूर्व पार्टनर, जसरी व्यावसायिक सम्बन्धमा पार्टनरहरूको टुटेपछिको व्यवसाय सम्बन्ध विच्छेद भएपछिको सम्बन्ध रहन्छ, त्यसरी नै राख्न सकौँ भन्ने खालका मान्यताहरू स्थापित गर्नलाई चाहिँ समाजले राज्यबाट बनाइने कानुनहरू र हामी जस्ता लेख्ने बोल्ने मान्छेहरूले चाहिँ यो मान्यताहरूलाई बिस्तारै स्थापित गर्दै लाने हो। र अमर्यादित टिप्पणी भयो भने चाहिँ त्यो त सिधै हिंसा हो। हिंसा न्यूनीकरणका थुप्रै उपायहरू छन्, त्यसमा हामी जान सक्छौँ। र यस्ता स्थापित गर्नको लागि, सामाजिक धारणा बदल्नको लागि हामीले लेखेर बोलेर सार्वजनिक कार्यक्रम गरेर सायद त्यसरी बदल्न सक्छौँ। र महिलाले एकल रूपमा पनि समाजमा एउटा सम्मानित नागरिकको मान्यता दिलाउनको लागि चाहिँ हामी सबैले कोसिस गर्न सक्छौँ। र अधिकारको क्षेत्रमा काम गर्नेहरूको पनि सायद त्यही नै कोसिस हो, न्यायको क्षेत्रमा काम गर्नेहरूले पनि त्यही नै हो।
समान अस्तित्व अस्वीकार गरेका कारणले नै पारिवारिक र सामाजिक विखण्डन भएको हो नि, त्यो रोक्न के गर्नुपर्छ त?
म पनि एउटा पूर्ण मानव हुँ र पूर्ण मानवले पाउने जति अधिकार, पाउने जति काम चाहिँ सम्मान चाहिँ मैले पनि पाउनुपर्छ भनेर महिलाहरूले आवाज उठाएका छन्। र आत्मनिर्णयको अधिकार, त्यो झुक्काएर डिभोर्स दिने कुरामा एउटा बुहारीको घरमा चाहिँ कतिसम्म मेरो श्रीमानलाई नक्कली डिभोर्स दिन्न, यो कालान्तरमा सक्कलीमा परिणत हुन सक्छ भन्नेसम्मको पनि अधिकार छैन। र त्यो महिलाको त्यो अधिकार हुनको लागि उसले पहिला आफ्नो अधिकारको चाहिँ चयन गर्न पाउने लेभलसम्म महिलालाई आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा त्यो इम्पावरमेन्टको लागि चाहिँ कोसिस हुनु पर्यो।
विवाह गरेर लैजानु भनेको त्यो घरको लागि काम गर्नको लागि सघाउनको ल्याएको होइन, जीवनसाथी ल्याएको भन्ने व्यवहार परिवर्तन नभएसम्म त यस्तो पारिवारिक विखण्डन त भइरहन्छ नि।
काम गर्ने हो, आउनेवाला छैन, बरु घट्ला भन्दा डिभोर्सको रेट बढ्ला। अघि उहाँ एकजनाले भनिसक्नुभयो, किनभने यो पनि बराबरको मानव हो भन्ने नै दिँदैन। यहाँ चाहिँ सासु ससुरा रिजाउन नसकेपछि हेर्छ नि त लोग्नेले, छोड्छ नि त, रिजाउन नसकेपछि लोग्नेले छोड्छ नि त भन्ने खालको छ। श्रीमती रिजाउनु पनि त्यत्तिकै जरुरत छ, श्रीमतीको सम्मानको पनि मूल्य हुनु जरुरी छ भन्ने मान्यता चाहिँ स्थापित हुनुपर्छ र हुनुपर्छ भन्नमा यति धेरै महिलाहरू फेरि आवाज रहेछ भन्ने थाहा पाउँदा चाहिँ एकदमै खुसी पनि लाग्यो मलाई चाहिँ।
हस् हस् न्यायाधीशज्यू, अदालतबाट भएका फैसला चाहिँ कार्यान्वयन नभएका समस्या यो सम्बन्ध विच्छेद, माना चामल महिलाको हकमा मात्रै होइन, धेरै मुद्दाहरूमा छ। विशेषतः महिलाको हकमा हेऱ्यो भने सम्बन्ध विच्छेद पछिको सम्पत्ति, माना चामल पाउने कुरा त उहाँहरूले पाउनु नै भएको छैन, त्यो कार्यान्वयन नै भएको छैन। यो अदालतले फैसला गरिसकेपछि कार्यान्वयन नभएको भनेर हेर्दैन, मोनिटरिङ गर्दैन, अनि कसरी उहाँहरूले फैसला हुँदैमा न्याय कसरी पाउनुहुन्छ?
फैसला कार्यान्वयन गराउनको लागि उहाँ फेरि स्वयं अदालतै आउनुहुन्छ, त्यही अदालतले नै फैसला कार्यान्वयन गर्ने हो। यो के छ भने जस्टिस डेलिभर गर्ने चिज चाहिँ अलिकति बरु सजिलो छ, त्यो बेन्चमा बसेर दुईजना वकिलको बहस सुनेर मिसिलमा भएको कागज हेरेर गर्न सकिन्छ। तर सम्पत्ति बाँड्ने भनेको कुरो जस्तो भन्नुहोस्, यहाँबाट यो डाँडाको पारिपट्टि गएर बाँड्नुपर्ने अवस्थाको खेत होला, त्यो खेत बाँड्नको लागि सबै मिल्नु पर्यो, त्यहाँ पुग्नु पर्यो।
अनि त्यसपछि त्यहाँ फिल्डमा गएर त्यसलाई चिरा पारेर कसरी गर्ने, गोला गरेर गर्ने हो कि मिलेर गर्ने हो कि फेरि काट्नै पर्ने हो कि, यी धेरै कुराहरू चाहिँ व्यवहारिक रूपले चाहिँ अलिकति
न्यायालय त महिलालाई सजिलो भन्दा झन् झन्झटिलो भयो नि त।
झन्झटिलो छैन, केही प्रक्रियागत कमी कमजोरीहरू पनि हुन सक्ला। र यसमा फैसला कार्यान्वयनको पार्टमा पनि हामीले चाहिँ जस्तो महिलाको लागि भनेर प्रायोरिटी दिने मुद्दा चाहिँ सिनियरको रूपमा आउन सक्ने चाहिँ फैसलामा हुन्छ। फैसला कार्यान्वयनको पार्टमा गइसकेपछि चाहिँ लोग्ने मान्छेको मुद्दा, बुढाको मुद्दा, बच्चाको मुद्दा आदि मुद्दा सबै मुद्दा चाहिँ बराबरीमा बस्दिन्छ। त्यहाँनिर चाहिँ हामीले प्रायोरिटाइज गर्न सकेनौँ। अब महिला घरेलु हिंसामा परेको अथवा डिभोर्स भएर आएको मान्छेको लागि चाहिँ छुट्टै प्रायोरिटाइज गर्दै र यसलाई चाहिँ एक नम्बरको प्रायोरिटीमा राखेर तिमीहरूले चाहिँ फैसला कार्यान्वयन गर भन्ने किसिमको कानुन बन्नु पनि जरुरी छ।
यहाँको सुझाव के हुन्छ त? यो समाजमा बढ्दैछ, तर यसलाई चाहिँ कम गर्नका लागि समाज, परिवार र राज्यले के गर्नुपर्छ?
महिला मात्रै भएर सम्बन्ध विच्छेद हुन्छ? सरी, हुँदैन। त्यहाँ एउटा पुरुष हुनैपर्छ अनि मात्रै सम्बन्ध विच्छेद हुन्छ, जम्मैले जानेको कुरो हो। तपाईँले पुरुषलाई डिसिमिनेट गर्नुहोस् न, तेरो कर्तव्य यो हो भनेर, त्यसलाई पनि सिकाउनुहोस् न। किन महिलालाई मात्रै सिकाउनुहुन्छ तेरो अधिकार यो हो भनेर? कर्तव्य पालनाको कमीबाट भइराखेको छ कि त? उसलाई मैले मेरो श्रीमती ल्याइसकेपछि के के धर्म निभाउनु पर्छ भन्ने कुरो पनि त सिकाइदिनु पर्यो नि त। अब राज्यबाट गर्ने चिजमा भन्नुहुन्छ भने तपाईँले डिभोर्स मात्रै भन्नुभयो अहिले, यो बच्चालाई कसैले हेरिरहेकै छैन, यहाँ एक बच्चा खेलिराखेको छ, यो हो मेरो देशको भविष्य भने, यो मेरो नेपाल भनेको हो।
तर आमासँगै जोडिएको कुरा छ बच्चा, जो चाहिँ माना चामल र बच्चालाई पढाउने लेखाउने भनेर अदालतले फैसला गर्छ, तर कार्यान्वयन नभएर पीडित हुने, समस्यामा पर्ने त यही देशका भविष्यका बालबालिका हुन् नि।
त्यो एक्ज्याक्टली म हो, मैले त्यस कारणले भनेको त्यसमा अदालतले मात्रै कार्यान्वयन गरेर कार्यान्वयन गर्नलाई त्यो मान्छेले दिन सक्ने ताकत पनि हुनु पर्यो। यसलाई पालन तालन गरिदिने, यसको शिक्षा दीक्षा स्वास्थ्यको लागि हेरिदिने निकाय छ त?
हजुर,
त्यो निकाय भयो भनेदेखि अनि हामीले खोजेको जस्तो समाज चाहिँ संरचना बन्न सक्छ। अहिले हामी टुक्र्याउने मात्रै गइराखेका छौँ, त्यो टुक्रेको समाजलाई जोड्ने के त उपाय छ त? राज्यले गर्नुपर्ने दायित्व निभाइसकेपछि त्यो दायित्वभित्र अदालतको त कतिसम्म हुन्छ भने कानुनले स्पेल आउट गरेर बोलिदिएको कुरालाई तिमी यसो गर भनेर भन्नेसम्म हो। कानुनी अधिकारै दिएको छैन। एकल महिला भइसकेपछि खाने चिज छैन, बस्ने ठाउँ छैन, त्यो मान्छेले के गर्ने त? अदालतले के दिन सक्छ त? त्यो अवस्थालाई पनि हेर्नु पर्यो।
सांसदज्यू, अहिलेका समस्या भनेको मुख्यतया सम्बन्ध विच्छेद भइसकेपछि पनि महिलाहरूलाई फेरि समाजमा बस्नको लागि, समाजमा पुनर्स्थापित हुनका लागि ठुलो समस्या छ। त्यस्तै गरी सम्बन्ध विच्छेदको घटना पनि बढिरहेछन्। यसले एउटा नेपाल जस्तो देशमा चाहिँ एउटा परिवार, सानो परिवार, संयुक्त परिवार भन्ने पहिचान पनि बिस्तारै गुम्दैछ। अब यसलाई कसरी कम गर्न सकिन्छ त? तपाईँको के पहल हुन्छ आगामी दिनमा?
हामी आफूमा पनि जिम्मेवारी कुरा अलिकति चाहिँ वहन गर्नुपर्ने कुराहरू मैले महसुस गरेको। किनभने अब केटाले बिहा गरिसकेपछि अरू सरल लाउन खान दिनु पर्यो, उसको आर्थिक कमजोरी छ, उसलाई आपत त्यो पर्यो। अब त्यो आर्थिक मजबुत गर्नु जानुलाई अब विदेश जानु पर्यो, विदेश गएपछि घर परिवार बिगर्ने, यो एउटा समस्या हेर्नुहोस् होइन। त्यसपछि एउटा कुरा संस्कार पनि, संस्कार होइन ठिक छ, त्यो एउटा संस्कार पनि के छ भने हाम्रो एउटा यो छिमेकी टोलमा के एउटा संस्था छ भने यो कुरा मैले भन्न नहुने हो तँलाई मात्रै भनेको है खुसुक्कै भन्छ, अनि यो कुरा मैले तँलाई भन्न नहुने हो, यो कुरा मैले तँलाई मात्रै भनेको भन्न नहुनेको व्यक्तिको कानुन पुगेपछि यो कुरा आयो।
यो समस्या त राज्यको समस्या हो नि।
हेर्नुहोस् अब झगडाको सुरु भयो होइन। त्यसले गर्दा यो कुरा पनि हाम्रो चाहिँ टोल छिमेकीले बुझ्नुपर्छ।
तपाईँ के गर्नुहुन्छ भोलिदेखि नि भनिदिनुहोस् न।
र यस विषयमा अलि त अब राज्यले मेरो अभियान यस्तो यस विषयमा अलिकति मिलन गर्ने, जस्तै तपाईँको मानिसको तपाईँको हेर्न कोही छिटो हिँड्ने हुन्छ, कोही ढिलो हिँड्ने हुन्छ, तर सोझो बाटो भनेको एउटै हुन्छ।
तपाईँको अभियान के हुन्छ अब?
एउटा पोइन्टबाट अर्को पोइन्टमा रेखा तान्नु, सिधो बाटो एउटा हुन्छ। यसको एउटा समाधान भनेको प्रेम नै हो, माया नै हो। यो विषयमा हामीले माया दिन सक्नु पर्यो। त्यस कारण मैले अघि नै भने यो कुराहरू हामीले अलिकति चाहिँ बुझिदियो भने यो कम हुन्छ। त्यसमा राज्यले दिलाउने कुरा त कानुनी व्यवस्था हो, जसले अन्याय अत्याचार चाहिँ कसैलाई भोग्नु नपरोस्, अन्याय अत्याचारमा नपरोस्, त्यो कुराको व्यवस्थाको लागि त हामी पहल गरिहाल्छौँ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
त्यो अहिलेसम्म पनि भइरहेकै छ।
आज हामीले कार्यक्रममा सम्बन्ध विच्छेद कसरी रोक्ने पारिवारिक विखण्डन यसै विषयमा तनहुँको दमौलीमा छलफल गऱ्यौँ।
Thank you.
छलफलमा आइदिनु भएकोमा अधिकारकर्मी सावित्री गौतम, तनहुँ जिल्ला अदालतका न्यायाधीश अम्बरराज पौडेल र सांसद झुलबहादुर आले, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायका प्रमुख हुनुहुन्छ, अन्य राजनीतिक दलबाट पनि आउनु भएको छ, अधिकारकर्मी हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।